안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। आज म तपाईँलाई चाहिँ हाम्रो यस युमा कोरियन भाषा इन्स्टिच्युटमा चाहिँ जुन चाहिँ अहिले रनिङ भइरहेका क्लासहरू र अब रनिङ हुन लागेका क्लासहरूको एउटा जानकारी गराउनु साथसाथै किन यसको मात्रै जानकारी गराउनु, बरु तपाईँलाई चाहिँ एउटा सानो जुन चाहिँ तपाईँलाई चाहिँ एक्जाम दिइराख्नु भएका स्टुडेन्ट वा पढिराख्नु भएका स्टुडेन्टहरूलाई चाहिँ केही लाभदायक पनि होस् न भनेर चाहिँ एउटा सानो हामी किताबमै पढेको कुरा तर वास्ता नगरिकन मात्रै पढेका कुराहरू केसहरूले गर्दा कोही कोही बेला हामीलाई चाहिँ वर्षभरिको मेहनत पनि खेर गइरहेको हुन्छ। त्यही भएर त्यस्ता कुराहरू चाहिँ खेर नजाओस्, त्यस्ता कुराहरूमा चाहिँ गहन भित्रैदेखि अध्ययन गर्नको लागि चाहिँ पक्कै पनि युमा कोरियन भाषा इन्स्टिच्युट चाहिँ तपाईँको लागि उत्तम हुन्छ है भन्ने हिसाबले नै आज म त्यो कुरा पनि दर्शाउँछु र हाम्रो क्लासेसहरूलाई पनि एकचोटि कस्ता कस्ता छन् र कुन कुन रनिङ हुन आँटेको छ त्यो कुरामा पनि अलिकति चर्चा गर्नेछौँ। त्यसो भने सबैभन्दा पहिला हामीले सायद तपाईँले चाहिँ 45 नम्बर पाठ पढ्नु भएको छ होला। त्यहाँ तपाईँले चाहिँ एउटा 45 नम्बर पाठमा एउटा कुरा पढ्नु भएको छ छैन? पक्कै पनि पढ्नु भएको छ। यो सिम्पल जसले पनि पढ्छ। यो फादा भनेको के हो भन्यो भने जसलाई पनि आउँछ, खन्नु भन्नुहुन्छ, सबैले खन्नु नै भन्नुहुन्छ। अनि खन्नु भनेको अर्को पनि छ भन्ने तपाईँलाई थाहा छ, यो एकदम थाहा छ, यसलाई पनि खन्नु नै भन्छ है भन्ने थाहा छ तपाईँलाई, यो थाहा छ। यो फादा देख्नु भने तपाईँले खन्नु नै भन्नुहुन्छ, खेदा भन्यो भने खन्नु नै भन्नुहुन्छ। तर यो खन्नु कतिखेर भन्ने, यो खेदा कतिखेर भन्ने, यानि कि खन्नु खन्नु भए पनि यो दुईटाको प्रयोग छुट्टा छुट्टै अवस्थामा लाग्छ, जुनसुकै अवस्थामा लाउन मिल्दैन। जहाँ फादा लाग्छ त्यहाँ खेदा लाग्दैन, जहाँ खेदा लाग्छ त्यहाँ फादा लाउन मिल्दैन। यसको आफ्नै ठाउँमा खन्नु भन्ने हुन्छ। र योसँग प्रसङ्ग भएका किताबमा तपाईँले मजाले घोरेर हेर्नु भने त्यही स्पष्ट लेखिएको छ, तर हामी स्पष्ट गर्दैनौँ। तर भोलिको दिनमा यही केसको क्वेसन आयो भने अनि हामी त्यति बेला अक्कबक्क भरेको धेरै विद्यार्थीमा म देख्छु। त्यही भएर आज यही फादा र यो खेदाको बारेमा अलिकति चर्चा गर्न चाहन्छु, ठिक छ? याद गर्नुहोस्, यो फादा भनेको पनि खन्नु, खेदा भनेको पनि खन्नु, तर यो फादा भन्ने खन्नुले चाहिँ जहिले पनि तपाईँले चाहिँ त्यो जमिन मात्रै खन्नु हो, त्यो जमिनबाट केही कुरा निकाल्नको लागि होइन। यानि कि जमिनभित्र जे फल छ त्यो फलेको फल वा केही कुरा खन्नको लागि खनेको होइन। तपाईँले चाहिँ के हो त जमिन खाल्टो खनेको वा त्यो तपाईँ चाहिँ बाटोहरू बनाउन लागि खाल्टो खनेको होला वा केही कुरा जस खनेको मात्रै हो, तर त्यो खनेर त्यहाँबाट केही कुरा निकालेको होइन, फल निकालेको होइन। वा तपाईँ चाहिँ त्यहाँ जमिनभित्र भएका कुरा जुन फल छ नि, आलु, सुटुनी हो, यस्तो कुराहरू खनेको चाहिँ होइन, जस जमिन मात्रै खनेको हो भने त्यति बेला हामीले जहिले फादा मात्रै भन्नुपर्छ। त्यो खनेको मात्रै हो, त्यो खनेर केही निकाल्नु खोजेको होइन है त। त्यसो भने जमिन मात्र खन्दा, यानि कि यो जमिन मात्र खन्दा भन्दाखेरि चाहिँ यो जमिन खनेर केही निकाल्नु खोजेको होइन, जस खनेको मात्रै हो भने त्यसलाई हामीले फादा भन्नुपर्छ। तर यो खेदा भनेको खन्नु चाहिँ त्यो जमिनभित्र भएको कुनै न कुनै कुरा निकाल्नको लागि खनिन्छ भने जुन सम्बन्धित कुरा निकाल्दै हुन्छ त्यसको पछाडि हामीले खेदा लाउनुपर्छ। जस्तै मानिलिउँ तपाईँले यो त आलु खन्नु भन्नुहुन्छ नि, आलु खन्नु, आलु खन्नु भनेपछि तपाईँले खनेर के निकाल्नु खोजेको? आलु। भनेपछि यति बेला आलु खन्नु भनेपछि त खनेर तपाईँले आलु निकाल्दै हुन्छ नि त जमिनबाट आलु निकाल्दै हुनुहुन्छ भने त्यति बेला तपाईँले खामजा रुल फादा भन्न मिल्दैन, तपाईँले खेदा भन्नुपर्छ। खेदा किनभने जमिनबाट खनेर केही न केही निकाल्नको लागि खनिन्छ भने, आलु निकाल्नको लागि हो भने त्यही आलुलाई खन्नु भन्नु पर्यो, सुटुनीलाई निकाल्नको लागि भने सुटुनी खन्नु भन्नु पर्यो। हो, त्यो जमिन खनेर केही न केही निकालिन्छ भने त्यति बेला हामी खेदा लाउँछौँ, तर जमिन मात्रै खन्छौँ भने के भन्छौँ त? फादा भन्छौँ। हो, यही सामान्य कुरा पनि हामीले राम्रो ख्याल गरेका हुँदैनौँ। अनि भोलिको दिनमा अप्सनमा एउटै आउँछ, अनि त्यति बेला हामी हेरेको हेरेकै हुन्छौँ। हो, खन्नु त खन्नु, तर के खन्नु हो सबै कुरा बुझ्छौँ, तर कुन खन्नु लाउने कुरा चाहिँ हामीले स्पष्ट भएन भने बिगार्छौँ नि त। तर अब चाहिँ तपाईँले बिगार्नु हुन्न होला जस्तो लाग्छ। त्यही भएर याद गर्नुहोस्, फेरि एकचोटि भन्छु, जमिन मात्रै खन्नु तर त्यहाँबाट केही निकाल्ने होइन, जस्ट जमिन मात्रै खन्नु। जस्तै माने बारी पनि भन्नु, ल बारी खन्नु, बारी खन्नु भन्दाखेरि बारी खनेको मात्रै हो नि त, अब रोप्नको लागि होला के होला, त्यही भएर फातुल फादा, यो बारी खन्नु।
यो यसमा खेदा लाउन पाइँदैन, किनभने बारी खनेपछि केही न केही निकालेको हो भने मात्र खेदा। जस्तै आलु खन्नु खाम्जारुल खेदा, खोगुमारुल खेदा, सुटुनी खन्नु, किनभने त्यो त जमिन खनेर तपाईँले सुटुनी निकालेको हो। यसरी जमिनबाट केही निकाल्नको लागि खनिन्छ, यानि कि सुटुनी, आलु हो, यस्तो केही कुरा जुन छ त्यो निकाल्नको लागि खनिन्छ भने खेदा, जमिन त्यतिकै जमिन मात्रै खनिन्छ भने त्यो के हो त फादा हो। यो कुरा हेर्नुहोस् त, यहाँनिर स्पष्ट पनि हुन्छ, किताबमै छ तर हामी यसलाई ख्याल गर्दैनौँ नि त। हेर्नुहोस् त, ताङुल फागो इसुम्निदा। हेर्नुहोस् त, यसको राइट एन्सर यही हो, किनभने हेर्नुहोस् त, यसले त जमिन मात्रै खन्दैछ नि त, यहाँबाट आलु निकालेको, सुटुनी निकालेको हो त होइन, त्यही भएर राइट एन्सर यो हुन पुगेको। फेरि हेर्नुहोस् त, खोगुमा रुल खेगो, यी हेर्नुहोस् त, खोगुमा रुल खेगो, यहाँ फागो भएन, किनभने यसले खनेर पनि के निकाल्दैछ त, सुटुनी निकाल्दैछ हो। खनेर पनि केही न केही निकाल्दैछ भने त्यति बेला खेदा, जमिन मात्रै खन्दैछ भने फादा है त, ठिक छ। र अर्को तपाईँले चाहिँ जान्नुपर्ने कुरा एउटा यो पनि छ, कोही कोही बेला तपाईँले यो खाल्दा पनि आउँछ, खाल्दा पनि आउँछ, तर यो खाल्दा भनेको चाहिँ खन्नु होइन, यो चाहिँ के हो त, जोत्नु हो। के हो रे? जोत्नु। कोही कोही बेला यो फातसँग लाग्छ, फातुल खाल्दा पनि हुन्छ, ठिक छ। एउटा कुरा अब चाहिँ तपाईँ पक्कै पनि झुकिनुहुन्न होला भन्ने मलाई पूर्ण विश्वास छ। भोलिको दिनमा फादा र खेदा के हो त्यो स्पष्ट भयो होला, जसले गर्दा तपाईँले चाहिँ इनकेस त्यस्ता खालका क्वेसनहरू आयो भने चाहिँ तपाईँले चाहिँ बिगार्नुहुन्न होला भन्ने कुरा मलाई पूर्ण विश्वास यो भिडियोबाट पनि तपाईँलाई भयो होला भन्ने आशा राखेको छु। र यस्तै भित्रै किताबदेखि नै बुझ्दै भित्रै तपाईँले चाहिँ यो बारेमा यस्ता शब्दहरू अरू पनि छन् हो, भित्रै यसलाई चाहिँ बुझ्दै र विभिन्न ग्रामरहरूलाई पनि भित्रैदेखि केलाएर बुझ्न चाहनुहुन्छ भने चाहिँ पक्कै पनि अब चाहिँ तपाईँ चाहिँ युमा कोरियन भाषा इन्स्टिच्युटमा आउनै पर्छ। र यहाँ हामीले चाहिँ जुन चाहिँ फर्स्ट एडभान्स क्लास भनेर 1 बजीदेखि 3 बजी गरेका थियौँ, त्यहाँ चाहिँ लगभग सिट बुक भइसकेको छ। अब आइहाल्यो भने एक दुईजना मात्रै हाल्न सकिन्छ, नत्र भने त्यहाँ सिट प्याक भइसकेको छ हो। त्यही भएर हामीले चाहिँ एडभान्स क्लास फेरि बिहानको पनि चाहियो भन्नुभएको कारणले गर्दाखेरि बिहान 8 बजीदेखि 10 बजीको हामीले ओपन गरिसकेका छौँ ग्रुप। त्यहाँ पनि फटाफट नामहरू धेरै नै आइसक्नु भएको छ र त्यो पनि चाँडै नै क्लोज हुँदछ जस्तो छ। त्यही भएर तपाईँहरू पनि यदि तपाईँहरू चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ चाँडैभन्दा चाँडै आउनुहोस्। यसलाई चाहिँ भित्रैदेखि म पढाएर तपाईँलाई चाहिँ अझै पर्फेक्ट बनाउन कोसिस गर्नेछु। र हामीले पढ्ने टाइम भनेको पछि पढ्ने भनेर तपाईँ यदि साँचिराख्नु भएको छ भने तपाईँले सायद गलत पनि गर्दै हुनुहुन्छ होला, किनभने हामी 25 को तयारीको लागि चाहिँ अहिलेदेखि नै मजबुत भयौँ भने अझै हामीले चाहिँ राम्ररी सिकेर अझै पर्फेक्ट 40मा 40 ल्याउन सक्ने हुन्छौँ। त्यही भएर प्लिज सेकेन्ड इयर दोहोऱ्याउन विद्यार्थीहरू हुन्छ भने सबैजना चाँडैभन्दा चाँडै आएर चाहिँ अब चाहिँ 8 बजी बिहानको क्लासमा बुक गर्नुहोला। र हाम्रो बेसिक क्लास जुन चाहिँ हाम्रो 7 बजेको जुन चाहिँ मर्निङ क्लास बेसिक 0 लेभलको थियो, त्यो चाहिँ यही आइतबारदेखि नै हाम्रो सुचारू हुनेछ। त्यसमा पनि तपाईँको चाहिँ लगभग सिटहरू पुरा भइसकेको छ र त्यसको लगत्तै फेरि हाम्रो दिउँसो पनि बेसिक लेभलको क्लास सुरु हुनको लागि नामहरू टिपाउँदैछौँ। त्यही भएर तपाईँलाई पाएक हुने समय कुन छ, चाँडोभन्दा चाँडो आउनुहोला, किनभने सोचेको भन्दा चाँडै चाँडै सिटहरू बुक भइरहेछ। सायद तपाईँहरूको माया साथले नै होला। त्यही भएर तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो नाम लेखाएर चाहिँ विशेष कोरिया जाने सपनालाई के हो त हामी सबैजना मिलेर पुरा गरौँ। र हामीमा के छ भने म 1 घन्टा पढाउँछु र अर्को 1 घन्टा चाहिँ तपाईँलाई चाहिँ रिभिजन गर्नको लागि चाहिँ छुट्टै सोध्ने क्लास, टेस्ट गर्ने क्लास हुन्छ, जसमा चाहिँ तपाईँले डेली 2 घन्टा पढ्नुपर्ने हुन्छ र त्यही टाइम मिलाएर आउनुहोला भन्दै फेरि पनि एडमिसन ओपन भइसकेको छ भन्ने कुरा त तपाईँले अस्तिदेखि थाहा पाउनुभएको छ र दिनदिनैमा ग्रुपहरू प्याक हुँदै जाँदैछ। त्यही भएर प्लिज छिटोभन्दा छिटो आएर चाहिँ अब चाहिँ हाम्रो चाहिँ सपना पुरा गर्नुपर्छ है भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु। 여러분들이 हाम्रो क्लासमै भेट होस्। 안녕।